हेलो साथी हो, म आज तपाईहरुको सामु चाहिँ एउटा सर्ट किलर ल्याएको छु, जुन तपाईहरु देखिरहनु भएको छ। यो सर्ट किलरको मोडल छ TS_30A model हो र यो चाहिँ सर्ट किलर 30 एम्पियरको हो। र यसबाट चाहिँ नि हामीले सर्किट टेस्ट गर्दाखेरि कति चाहिँ चाँडैसँग टेस्ट हुन्छ भन्ने बारेमा पनि म तपाईहरुलाई प्रत्यक्ष एउटा पिसिबीमा देखाउने छु। र यसमा यो हामीले नयाँ किन्दाखेरि चाहिँ यसमा के के सामान पाइन्छ भन्ने बारेमा पनि देखाउने छु र यसको बिल्ड क्वालिटी पनि कस्तो छ सबै तपाईहरुलाई म देखाउने छु। र अब जाउँ, यसलाई खोलेर हेरौँ भित्र के के सामान चाहिँ नयाँ किन्दाखेरि पाइँदो रहेछ। जस्तै अब हामी सर्ट किलरलाई खोलेर हेरौँ भित्र के के सामान पाइँदो रहेछ। सबभन्दा पहिला हामीसँग एउटा गाइड बुक छ, देखिरहनु भएको छ। हाम्रो यो प्रायः जसो इङ्ग्लिस र चाइनिजमा चाहिँ नि हाम्रो गाइड बुक लेखेको छ। यसलाई साइड राखौँ। र त्यसपछि हाम्रो एउटा पावर एसिकट छ। र हामीसँग नेगेटिभ र पोजिटिभ प्रोब छ। प्रोबको क्वालिटी चाहिँ नि निकै फ्लेक्सिबल टाइपको छ, मोटो खालको र फ्लेक्सिबल टाइपको छ, निकै राम्रो क्वालिटीको छ। रबरको इन्सुलेटर छ। र प्रोबमा चाहिँ हाम्रो एउटा मसिनो एउटा पिन टाइपको चाहिने प्रोबको निडल छ। र एकपट्टि चाहिँ ग्राउन्डमा चाहिँ क्रोकोडाइल हाम्रो स्ट्र्याप पिन छ क्रोकोडाइलमा। र हेरौँ हामीसँग देखिरहनु भएको छ। र हाम्रो मोडल नम्बर देखिरहनु भएको छ र डिस्क्रिप्सन पनि यहाँ लेखेको छ पावरको। र हामीसँग चाहिँ केही गरी चाहिँ सर्ट किलर फ्युज गयो भने चाहिँ हाम्रो यहाँनिर एउटा फ्युज राखेको हुन्छ। जस्तै फ्युज चाहिँ नि यो ठाउँमा हुन्छ, यसलाई माथि तान्नु भने फ्युज निक्लिन्छ यसको। जस्तै फ्युज चाहिँ यहाँ छ हाम्रो, 5 एम्पियरको फ्युज यसमा लगाइरहेछ हाम्रो फ्युज होल्डरमा। र यसलाई सिल गरौँ। र अब यसलाई चाहिँ हामी पावर दिएर हेरौँ एकताल डिस्प्लेमा। यसलाई अब बक्सालाई साइडमा राखिदिउँ यो बक्सा। अब हामी यसमा पावर दिएर चाहिँ यसको नर्मल फङ्सनहरू के के छन् त्यसको बारेमा जानकारी लिऊँ। जस्तै तपाईँ देख्दै हुनुहुन्छ अहिले तपाईँको डिस्प्लेमा 5.5 भोल्ट देखाइरहेछ, टार्गेटमा चाहिँ नि 4.9 भोल्ट देखाइरहेछ तपाईँको। जस्तै हाम्रो यो भाग चाहिँ यहाँ देखिरहनु भएको छ, यो चाहिँ हाम्रो टार्गेट हो 30 एम्पियर। अहिले 31 डिग्री हाम्रो टेम्परेचर चाहिँ नि राइजिङ भएको छ र अहिले 4.9 भोल्ट टार्गेट छ हाम्रो, यसलाई बढाउन सक्नुहुन्छ। अनि हाम्रो यसमा हाम्रो भोल्टेज भनेको 5.6 भोल्ट म्याक्सिमम र मिनिमम चाहिँ 0.3 भोल्टसम्म यसको हाम्रो डिक्रिज र इन्क्रिज हुन्छ यसमा भोल्टेज। जस्तै मैले अहिले तपाईँलाई भोल्टेज ड्रप गरेर देखाउने छु। जस्तै 0.3 भोल्टमा छ हाम्रो सबभन्दा डाउन भोल्टेज। र अब हाम्रो सबभन्दा अप भोल्टेज हामी हेर्नेछौँ। हाम्रो सबभन्दा माथिको भोल्टेज अप भोल्टेज चाहिँ 5.6 भोल्टमा छ। र हाम्रो यसमा अरू के के हुन्छ भने जस्तै तपाईँको हाम्रो कुनै पनि सर्ट किलरले काम गरिराखेको टाइममा हाम्रो भोल्टेज हल्का थोरै ड्रप भएको देखिन्छ र एम्पियर चाहिँ यहाँ हाम्रो चाहिँ बढ्छ, यहाँ बढे देख्छ। र तपाईँको यो जुन हाम्रो टेम्परेचर छ त्यो टेम्परेचर पनि हाम्रो बढ्छ र निश्चित टेम्परेचरमा गइसकेपछि यो हाम्रो प्रोटेक्सनमा जान्छ। र हाम्रो के हुन्छ भने हाम्रो सर्ट किलरले धेरै हेभी एम्पियर ल्याएको खण्डमा तपाईँहरूले एकछिनसम्म पनि तपाईँको सर्ट किलर चाहिँ नि पोइन्टबाट हटाउँदै हुनुहुन्न भने चाहिँ के हुन्छ भने तपाईँको प्रोटेक्सनमा जान्छ र अटोमेटिक अटो रिलिज भएर आफै नै यसमा रिलिज भएर आफै भोल्टेज चाहिँ नि फेरि अन हुन्छ। यसमा सर्ट किलर चाहिँ प्रोटेक्सन गरेर चाहिँ स्ट्यान्डमा बस्दैन, यो तुरुन्तै भोल्टेज रिलिज गरिहाल्छ यसले र तुरुन्तै चाहिँ अर्कोमा तपाईँले काममा लाउन सक्नुहुन्छ। त्यसरी चाहिँ यसले काम गर्छ। र अब यसलाई चाहिँ काम गरेर देखाऊँ हामीले। जस्तै एउटा म तपाईँलाई यहाँ सर्किटको डायग्राम देखाइरहेको छु, यसको बारेमा बुझौँ। यो युज गर्नु अगाडि सबभन्दा पहिला जस्तै हाम्रो चाहिने प्रायः जसो हाम्रो सर्किट बोर्ड कुनै पिसीमा 3 स्टेपको पावर सप्लाई हुन्छ। फर्स्टमा यहाँ त इक्जाम्पल दिइरहेको छु, यहाँ 12 भोल्ट इन भयो हाम्रो र यहाँ तपाईँको रेगुलेटर छ। रेगुलेटरबाट चाहिँ हाम्रो चाहिने 5 भोल्ट रेगुलेट भएर गएको छ र तपाईँको अर्को चाहिने 3.3 भोल्ट अथवा 1.2 भोल्टको अर्को रेगुलेटर ला हुन्छ, यसरी ला हुन्छ र हाम्रो सिपियुमा पुगेको हुन्छ भोल्टेज। अथवा हाम्रो यो दुईवटा एउटै आइसीबाट दुईवटा भोल्टेज निक्लिने पनि खालको पनि आइसी हुन्छ हाम्रो प्रायः जसो। जस्तै हाम्रो 3.3 भोल्ट र अब 1.8 भोल्ट यहाँ निकालेको छ, यो एउटा स्याम्पल हो। यसरी भोल्टेज हुन्छ इनपुटबाट। इनपुट 5 भोल्ट गएपछि यहाँबाट 1.8 भोल्ट, 3.3 भोल्ट अथवा 1.2 भोल्ट यसरी निक्लिन्छ। यो सर्किट यसरी हुन्छ हाम्रो प्रायः जसो हाम्रो सर्किट चाहिँ। अब हाम्रो सर्ट किलर चाहिँ कसरी कहाँ युज गर्ने भन्ने बारेमा भने चाहिँ सबभन्दा पहिला हाम्रो 12 भोल्टको इनपुट सप्लाई युज गर्नु पऱ्यो भने सबभन्दा पहिला हाम्रो ग्राउन्ड चाहिँ ग्राउन्डमा राख्ने र हाम्रो पावर चाहिँ हाम्रो पावरमा चाहिँ नै राख्ने। र हाम्रो जस्तै यो हाम्रो 12 भोल्टको हाम्रो सर्किट छ, यो त 12 भोल्ट इनपुट सर्किट छ भने हाम्रो त अब 12 भोल्ट छैन, यो जम्मै हाम्रो सर्ट किलर 5 भोल्टको छ। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिने यसलाई चाहिने 5 भोल्टमा सेट गर्ने, 5.6 भोल्टमा सेट गर्ने र हाम्रो एम्पियर चाहिँ 30 एम्पियरै हुन्छ, 30 एम्पियरै हुन्छ। त्यसले गर्दाखेरि हाम्रो कुनै पनि हाम्रो जस्तै कम्पोनेन्टहरू यहाँ लगाएको छ, हाम्रो सर्ट हुने भनेको क्यापेसिटर र हाम्रो पिएफ र त्यसमा जिनर डायोड सर्ट हुन्छ हाम्रो। त्यो सर्ट भइसकेपछि हाम्रो सर्किट ब्रेक हुन्छ, ब्रेक हुन्छ, ब्लक गर्छ। ब्लक भइसकेपछि हाम्रो चाहिने के हुन्छ भने एउटा प्रपरली भोल्टेज चाहिने रेगुलेटरले डिस्ट्रिब्युट गर्न सक्दैन अथवा मेन पावर सप्लाईबाटै चाहिँ आउन सक्दैन। त्यस्तो अवस्थामा चाहिँ यो सर्ट किलरले चाहिँ नि त्यो चिजलाई चाहिँ नि हाई एम्पियर दिएर चाहिँ त्यो कम्पोनेन्ट चाहिँ उडाउने हो। उडाइसकेपछि हाम्रो भोल्टेजको फ्लो चाहिँ सर्किटबाट चाहिँ नि राम्रोसित फ्लो हुन्छ र हाम्रो सर्किटले काम गर्छ। यो त्यसको लागि यो सर्ट किलर त्यो प्रयोजनको लागि बनाएको हो। र जस्तै हाम्रो 12 भोल्टमा सर्ट किलर 12 भोल्टमा चलाउनु पऱ्यो भने हाम्रो सर्ट किलर चाहिँ नि 5.6 भोल्टमा राख्ने र एम्पियर चाहिँ 30मै हुन्छ। यो 30मा भएको हुनाले हाम्रो क्यापेसिटर सर्ट हुन्छ र अथवा तपाईँको जिनर डायोड सर्ट होस् या तपाईँको पिएफ सर्ट होस्, यो कुनै पनि कम्पोनेन्ट सर्ट छ भने यसले चाहिँ तुरुन्तै डढाएर चाहिँ उडाउँछ, सर्किट ओपन गर्छ। त्यसरी चाहिँ नि सर्किट ओपन हुन्छ। र जस्तै तपाईँको यो जस्तै 5 भोल्ट छ, हाम्रो 5 भोल्टमा चाहिँ 5 भोल्टमा पावर किलरलाई सेट गर्ने र हाम्रो यसमा चाहिँ तपाईँको जस्तै 5 भोल्टको सर्किट छ भने तपाईँको चाहिने ग्राउन्डमा ग्राउन्ड राख्ने र यसको टेस्ट लाइन चाहिँ प्लस लाइनमा गर्ने, त्यसरी उडाउने, कुनै पनि कम्पोनेन्ट उड्छ त्यसरी। र जस्तै हाम्रो अब 3.3 भोल्टमा उडाउनु छ भने त्यसै गरी हाम्रो यसलाई चाहिँ घटाउने, जस्तै मैले 3.3 भोल्टमा राखिसकेपछि तपाईँको 3.3 भोल्टको सर्किट छ भने 3.3 भोल्टमा सर्ट किलर लाउने, यसरी लाउने। र कुनै पनि कम्पोनेन्ट सर्ट छ भने त्यो उडेर चाहिँ नि हाम्रो डढेर चाहिँ ओपन हुन्छ सर्किट। र तपाईँको एउटा यसमा के पनि हुन्छ भने जस्तै कहिले कहिले हाम्रो रेगुलेटर खराब भएर नि हाम्रो प्रपरली भोल्टेज यता आएर हुन्न। र तपाईँको जस्तै अब आउटपुट 5 भोल्टको रेगुलेटर सर्ट छ भने तपाईँको 12 भोल्टको सर्किटमा तपाईँले चाहिँ सर्ट किलर हान्नुभयो भने चाहिँ अथवा यो पिएफ सर्ट होस् या तपाईँको यो रेगुलेटर सर्ट होस्, रेगुलेटर सर्ट छ रेगुलेटर उड्ने छ होइन, पुरै धुवाँ निक्लेर यो चाहिँ ओपन हुन्छ। र 5 भोल्टबाट चाहिँ यो 3.3 भोल्ट निकाल्ने रेगुलेटर छ भने चाहिँ जस्तै रेगुलेटर सर्ट छ भने रेगुलेटरमा पुरै आगो लागेर चाहिँ यो ओपन हुन्छ र ओभर हिट भएर थाहा हुन्छ त्यसरी सर्ट किलर हान्दाखेरि। र तपाईँको यहाँबाट 3.3 भोल्टबाट कोर भोल्टेज सिपियु चलाउने भोल्टेजमा कुनै पनि पिएफ रेजिस्टेन्स र जिनर सर्ट छ भने चाहिँ तपाईँ 3.3 भोल्ट भोल्टेज राखेर चाहिँ सर्ट किलर हान्नुभयो भने तपाईँको पिएफ अथवा जिनर क्यापेसिटर कुनै सर्ट छ भने त्यसमा आगो लागेर ओपन हुनेछ।
र तपाईँको सिपियु नै सर्ट छ भने सिपियुबाट सिधै धुवाँ आएर सिपियु ओपन हुनेछ। त्यसरी चाहिँ यसले काम गर्छ। र कुनै पनि सानो कम्पोनेन्टहरू ट्रेस गर्नु पऱ्यो भने यसले एकदम हामीलाई मद्दत धेरै गर्नेछ, एकदम सिम्पलसँग एकदम छिटोसँग मद्दत गर्नेछ। र त्यसरी तब सर्किट चाहिँ युज गर्ने तरिका हो होइन। यो तपाईँको केही कारण मिस्टेक भएर चाहिँ तपाईँको सर्किट उल्टो लाइन जोड्नुभयो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईँको सर्किट ड्यामेज हुनसक्छ। एउटा मात्रै कम्पोनेन्ट होइन, तपाईँ धेरैवटा कम्पोनेन्ट उड्न सक्छ। र तपाईँको प्राइमरीमा तपाईँको सर्किट ठिक छ, सेकेन्डरीमा चाहिँ तपाईँको सर्किट सर्ट रहेछ भने चाहिँ कुनै पनि कम्पोनेन्ट सर्ट रहेछ भने तपाईँको प्राइमरीमा भोल्टेज दिँदाखेरि तपाईँको यो सेकेन्डरीको चाहिँ तपाईँको बन्दैन। त्यो तपाईँ सबभन्दा पहिला टेस्ट गर्दाखेरि चाहिँ तपाईँको मल्टिमिटरले कुन चाहिँ सर्किटको ओम सबभन्दा कम छ त्यसमा चाहिँ सबभन्दा पहिला चाहिँ सर्किट टेस्ट गरेर चाहिँ तपाईँको चाहिँ नि सर्ट किलर लाउनु होला। त्यो गर्नु भएन भने तपाईँको नोक्सान पनि गर्न सक्छ यो सर्ट किलरले तपाईँको। अब हामी एउटा पिसीमा ट्रेस गरेर चाहिँ देखाउने छु म तपाईँहरूलाई। र अब सर्ट किलरलाई साइडमा लाऊँ र अब तपाईँको म देखाउने छु यसमा पिसिबीलाई टेस्ट गरेर कसरी टेस्ट गर्ने भन्ने बारेमा। यो पिसिबी चाहिँ तपाईँको पावर डेड छ अहिले र तपाईँको चाहिने हटपट्टि चाहिँ पावर तपाईँको चार्ज भइरहेछ, बनिरहेछ र कोल्डपट्टि चाहिँ तपाईँको 12 भोल्ट बनिरहेको छैन। यसको बारेमा एकताल हामी अब सर्ट किलर लाएर हेरौँ। र तपाईँको मल्टिमिटर नापेर हेरौँ यसको कन्डिसन कस्तो छ। यहाँ बजारमा राख्दैछु तपाईँको ओम्समा, तपाईँको ग्राउन्डमा राख्नुहोस् र तपाईँको ट्रेस गर्नुहोस् पिनलाई। सेकेन्डरी ठिक छ मेरो, ग्राउन्ड भइहाल्यो। तपाईँको डायोड ट्रान्जिस्टरमा हेर्नु, डायोडमा चाहिँ तपाईँको 0.3 ओम्स आइरहेछ। यसको मतलब मेरो प्राइमरीमा कतै सर्ट छ, कुनै पनि कम्पोनेन्ट सर्ट छ र यो चाहिँ कम्पोनेन्ट हेरेर चाहिँ चिनिँदैन होइन। त्यही भएर चाहिँ नि सर्ट किलर लगाएर हेर्नुपर्छ होइन। त्यो सर्ट किलर लगाइसकेपछि तुरुन्तै हाम्रो थाहा हुन्छ कहाँ के भइरहेछ भन्ने बारेमा। र यसमा पावर पनि हामी नापेर हेरौँ, यसको पावर लगाएर। जस्तै यसको पावर लगाएर हेरौँ, यसमा पावर चार्ज देखाइरहेछ मेरो। यसलाई भोल्टेजमा राखौँ। मेरो चाहिँ हटपट्टि चाहिँ 290 भोल्ट आइरहेछ। कोल्डपट्टिको हेरौँ, कोल्डपट्टिको मेरो 0 भोल्टेज छ र मेरो कतै सर्ट भएको कम्पोनेन्ट देखिएको छैन। त्यही भएर हाम्रो सेकेन्डरी चाहिने डिसीमा नाप्दाखेरि चाहिँ हाम्रो ओम्स चाहिँ हाम्रो करिब करिब हाम्रो 1-2 ओम्स आछ, 1-2 ओम्स आछ, 0.3 ओम्स आछ। यसको मतलब मेरो चाहिँ नि डिसी आउटपुट 12 भोल्ट सेक्सनमा चाहिँ कतै मेरो सर्ट छ। अब यसलाई चाहिँ हामी सर्ट किलरले उडाएर हेरौँ एकताल। जस्तै मेरो सर्ट किलरको भोल्टेजमा चाहिँ नि 5.6 भोल्टमा लाउने छु। मेरो 5.6 भोल्टमा लाएँ। तपाईँको सर्ट किलर लाउँदाखेरि चाहिँ तपाईँको एम्पियर चाहिँ नि बढेको देखाउनेछ सर्ट किलरमा, त्यो याद गर्नु होला। अनि तपाईँको जब सर्किट ओपन भइसकेपछि तपाईँको एम्पियर चाहिँ बढ्दैन। अब तपाईँको सबभन्दा पहिला चाहिँ जहाँ तपाईँको एकदम दह्रो ग्राउन्ड छ त्यसमा चाहिँ नि ग्राउन्डलाई ग्राउन्ड गर्नुहोस् र तपाईँको चाहिँ नि 12 भोल्टको सर्किटमा चाहिँ यसलाई चाहिँ नि प्लगिङ गर्नु होला। जस्तै म सर्ट किलर लाउनु गइरहेको छु।
तपाईँ देखिरहनु भयो, तपाईँको यहाँनिर चाहिँ सर्ट रहेछ, मेरो सर्किट चाहिँ ठिक भइसकेको छ। जस्तै तपाईँको यहाँ देखिरहनु भएको छ स्ट्यान्ड बाई लाइट मेरो सर्ट किलरबाट आइसकेको छ, ओपन भइसक्यो र यहाँ सर्ट रहेछ। यसरी थाहा भयो मेरो। अब तपाईँको पावर पनि लाएर हेरौँ। अब जस्तै मेरो अहिले सर्ट किलर लाउने साथै वान सर्टमै तपाईँको चाहिने सर्किट चाहिँ ठिक भइसकेको छ। मेरो चाहिने यहाँनिर साइड मेरो यो चाहिँ क्यापेसिटर सर्ट रहेछ, त्यही भएर चाहिँ मेरो यो पिसिबी चाहिँ बन्द भइरहेको थियो र अहिले त यो प्रपरली चाहिँ सर्ट किलर एकै सर्टमा चाहिँ क्लियर गरेछ। अब यो सर्किट ठिक छ ठिक छैन, पिसी बन्यो भने त्यो पनि हामी हेर्नेछौँ। यसलाई साइडमा राखौँ। भोल्टेज नापेर हेरौँ। तपाईँको मेरो प्रपरली 12 भोल्ट बनिरहेछ र तपाईँको स्ट्यान्ड भोल्टेज देखिरहन्छ आइसकेको छ। अब यसमा चाहिँ म डिस्प्लेमा चलाएर हेर्नेछु। देखिरहनुपर्छ तपाईँको मेरो बोर्ड चाहिँ पिसिबी कम्प्लिटली चाहिँ नै ठिक भइसकेको छ। भिडियो पनि हालेर हेरौँ यसमा। एकदमै चाहिँ तपाईँको चाहिँ कम्प्लिटली चाहिँ मेरो पिसिबी ठिक भएको छ सर्ट किलरबाट। र तपाईँहरू पनि यसरी सर्ट किलरबाट चाहिँ कुनै पनि पिसिबीहरू सर्ट भएको चाहिँ यसरी चाहिँ एकदम इजीसँग टेस्ट गर्न सक्नुहुन्छ। र अब यो मेरो पिसिबीलाई हटाउँ। तपाईँको देखिरहनु भएको छ, तपाईँको यहाँ चाहिँ डिस्प्ले दुई सिस्टमले देखाउँछ। जस्तै तपाईँको माथिको चाहिँ तपाईँको भोल्टेज हो, भोल्टेजलाई तपाईँको इन्क्रिज र डिक्रिज दुइटै गर्न सक्नुहुनेछ। तपाईँको भोल्टेज 0.3 भोल्टदेखि लिएर तपाईँको 5.6 भोल्टसम्म तपाईँको सर्ट किलरलाई चाहिँ टार्गेट पारेर चाहिँ युज गर्न सक्नुहुन्छ। तपाईँको पिसिबीमा चाहिँ तपाईँले के जान्नु जरुरी छ भने तपाईँको जस्तै 3.3 भोल्टको सर्किटमा चाहिँ सर्ट किलर हान्ने हुनुहुन्छ भने तपाईँको चाहिँ 3.3 भोल्टमा चाहिँ नि राख्नु होला। त्योभन्दा बढी भोल्टेज भयो भने तपाईँको चाहिँ अरू कम्पोनेन्ट खराब हुनसक्छ, खराब नभए पनि खराब हुनसक्छ। र तपाईँको 5 भोल्टको सर्किट टेस्ट गर्दै हुनुहुन्छ भने कम्पलसरी यो चाहिँ 5 भोल्टमा राख्नु होला। 5 भोल्टभन्दा बढी भयो सर्किटमा भने तपाईँको चाहिँ नि अन्य कम्पोनेन्ट पनि उड्नु सक्छ, त्यो चाहिँ ध्यान दिनु होला। र तपाईँको जस्तै मैले 5.5 को सर्किट टेस्ट गर्न लागेको छु भने 5.5 भोल्टमा मैले राखेको छु। र तपाईँको चाहिँ नि यहाँ चाहिँ एम्पियर 00 छ। जब तपाईँको चाहिँ नि सर्किटमा चाहिँ नि सर्ट किलिङ गर्दै हुनुहुन्छ त्यस बेला चाहिँ यहाँ एम्पियर बढ्नेछ। यहाँ कति एम्पियर चाहिँ नि बढेर चाहिँ तपाईँको चाहिँ नि सर्किटलाई ड्रप गरेछ, सर्किटमा कम्पनी उडायो भन्ने बारेमा यहाँ देखाउँछ तपाईँको। र तपाईँ टेम्परेचर पनि यहाँ देखाउँछ। जस्तै टेम्परेचर देख्दै हुनुहुन्छ तपाईँको टेम्परेचर चाहिँ नि 34 डिग्री छ अहिले। र तपाईँको यसलाई चलाउँदै जानुभयो भने चाहिँ तपाईँको यो टेम्परेचर बढ्दै जान्छ र निश्चित टेम्परेचरमा गएपछि तपाईँको अटोमेटिक प्रोटेक्सन पनि जान्छ यो। र तपाईँको दुइटै पावर सर्ट, दुइटै पावरलाई सर्ट गर्नुभए पनि तपाईँको यो चाहिँ प्रोटेक्सनमा आफै जान्छ, अटोमेटिक प्रोटेक्सन जान्छ यो। जस्तै तपाईँको यस्तो गर्नुभयो भने तपाईँको आफै प्रोटेक्सन जान्छ यो, तपाईँको त्यस्तो खराब हुँदैन केही पनि। जस्तो देखिरहनु भएको छ एम्पियर बढ्दैछ, यसरी चाहिँ तपाईँको अटोमेटिक प्रोटेक्सन जान्छ। र तपाईँको हेर्नुहोस् टेम्परेचर बढेछ, यहाँ 40 डिग्री पुग्यो, मेरो 42 डिग्री पुग्यो। त्यसरी टेम्परेचर यहाँ देखाउनेछ। र माथि चाहिँ 30 एम्पियरमा मेरो छ, 4.9 भोल्टमा टार्गेट छ मेरो।
यसरी चाहिँ युज गर्नु होला। र तपाईँको जसले चाहिँ सर्किट मेन्टेनेन्स गर्दै हुनुहुन्छ त्यसको लागि चाहिँ एकदम यो राम्रो चिज छ। जस्तै यसबाट हामीले सर्किट बनाउन सकिने भनेको धेरै खालको सर्किटहरू छ। जस्तै तपाईँको मोबाइलको सर्किट भयो, अनि तपाईँको चाहिने एलइडी टिभीहरूको सर्किट भयो, अथवा तपाईँको कम्प्युटर सर्किट, कुनै पनि सर्किटहरू एसएमडी सम्बन्धीको सर्किटलाई टेस्ट गर्नु चाहिँ एकदमै सजिलो छ। यसले चाहिँ एसएमडी सर्किट कुनै पनि सर्किट तपाईँ चाहिने तपाईँको कुनै पनि कम्पनी सर्ट भएर चाहिँ तपाईँ थाहा पाइरहनु भएको छैन भने यो सर्ट किलरले चाहिँ एकदमै इजीसँग चाहिँ नि तपाईँको टेस्ट गर्नेछ र त्यसको कामको लागि हो। र यो सर्ट किलर चाहिँ नि एकदमै चाहिने राम्रो छ। यो एम्पियर पनि हाई छ, यसमा 30 एम्पियर छ र यसले कुनै पनि कम्पनी सर्ट भएको तुरुन्तै ओपन गरिदिन्छ यसले, त्यस्तो छ होइन। अब यसको बिल्ड क्वालिटी पनि एकदमै मलाई चाहिँ राम्रो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो होला होइन, एकदमै मलाई चाहिँ ठिक लाग्यो, एकदमै राम्रो छ, एकदम यो एल्युमिनियमको बिल्ड क्वालिटी छ, मलाई चाहिँ एकदम ठिक लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो होला। र अब भिडियो आजलाई यति नै। र मेरो च्यानललाई तपाईँहरूले लाइक र सब्सक्राइब पनि गरिदिनु होला र अर्को पालि आएको भिडियोहरू तपाईँहरूले इजीसँग हेर्नु पाउन्। र आजको लागि यति नै, धन्यवाद। अर्को भिडियो नआउनेसम्मको लागि